शैक्षिक परामर्श व्यवसाय लगभग निर्देशिका चाहिँ तपाईँको चाहिँ 2073मा चाहिँ आइसकेपछिको चाहिँ कसरी गभर्न भएको छ भन्ने कुरालाई चाहिँ अलिक बढी चाहिँ यसमा चाहिँ जानु आवश्यक छ खास। तर यी चिजहरूमा चाहिँ बिचमा गएपछि प्रक्रियाहरू बन्द भएको अवस्था दुनियाँ हुँदाखेरि चाहिँ अहिले गएर एक्कासी चाहिँ त्यो व्यावसायिक त्रुटिहरू, व्यावसायिक प्रोसेसको त्रुटिहरूलाई चाहिँ यसलाई चाहिँ अपराधीकरणको चाहिँ संज्ञा कहीँ न कहीँ दिइएको हो कि भन्ने किसिमको चाहिँ यो व्यवसायीहरूको चाहिँ बुझाइ छ। त्यो कारणले गर्दा चाहिँ सामान्य त्रुटिहरूलाई त्यो त्रुटि मान्ने कि त्यसलाई क्राइम मान्ने, त्यो त्रुटि गरे बापत त सजाय भनेको फाइन होला, तर क्राइम गरे जस्तो पक्रेर लिएर गएर चाहिँ जेलको भागीदारी बनाउनु पर्ने त त्यो त आवश्यक होइन होला। त्यो कारणले गर्दा चाहिँ यसलाई सामान्य प्रक्रियालाई त्रुटि भन्दा पनि यहाँ क्राइमको रूपबाट लिएको छ। त्यो कारणले गर्दा गभर्मेन्टको रजिस्ट्रेसन प्रोसेसमा, शिक्षा मन्त्रालयको निरीक्षण प्रोसेसमा कहीँ न कहीँ कमी कमजोरी भइरहेको अवस्था छ। तर चाहिँ व्यवसायीहरूलाई चाहिँ नियन्त्रणमा लिने चाहिँ तयार के अरे नियन्त्रणमा लिने कुराहरू चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ भयो। त्यो कारणले गर्दा यसको विरोधमा चाहिँ हामीले जे होस् धेरै रूपबाट सरकारसित समन्वयन गर्ने कोसिस गऱ्यौँ र केही हदसम्म यसमा चाहिँ लोयल हुने वातावरण क्रिएट गरिएको अवस्था चाहिँ छ। यो क्षेत्रलाई चाहिँ अलिक विभाजित गर्न खोजिएको जस्तो चाहिँ लाग्छ। तर अहिलेको अवस्थामा यो इन्डस्ट्रीको होराइजन, यो यसले कुन लेभलको चाहिँ अस्तित्व बोकेको छ, यसले चाहिँ कुन लेभलमा चाहिँ यसले चाहिँ समेटेको छ, आजको डेटमा नेपाली डायस्पोराको चाहिँ तपाईँको चाहिँ स्पेस हेर्नु कुन लेभलमा बढिरहेको छ। हिजोको डेटमा आजभन्दा 30 वर्ष अगाडि नेपालीको एब्रोड जाने क्षमता कुन लेयरका मानिसहरूको, कुन लेयरका प्यारेन्ट्सहरूले मात्र आफ्ना बच्चालाई चाहिँ एब्रोड पठाउने चाहिँ वातावरण क्रिएट गर्नुहुन्थ्यो भने आज एउटा मिडल क्लासको प्यारेन्ट्सले जसले मैले चाहिँ मेरो बच्चा बच्चीको चाहिँ फाइनेन्सियल यति समयको लागि मैले एफोर्ड गर्न सक्छु भन्ने प्यारेन्ट्सले पनि उसको बच्चालाई चाहिँ एब्रोड पठाउन खोजिराख्नु भएको छ। त्यो डायस्पोराको, त्यो चाहिँ इन्टरनेसनल एप्रोचको र अगाडि दिनहरूमा गरेको सक्सेस स्टोरीको आधारमा नयाँ चाहिँ त्यो चाहिँ बिजनेस त्यो प्यारेन्ट्सहरूको चाहिँ इन्ट्रेस्टहरू चाहिँ बढिरहेको अवस्था छ भने सरकारले चाहिँ यसलाई चाहिँ एउटै बास्केटमा राखेर चाहिँ इभ्यालुएसन गर्न खोजेको जस्तो चाहिँ कहीँ न कहीँ देखिरहेछ। त्यही भएर हामीले त्यही नै सधैँ यही नै भन्दै आइरहेका छौँ सरकारलाई, गलत गर्नेलाई कारवाही गर्ने जिम्मा त सरकारको हो नि त, त्यो त कारवाही गर्ने निकायको हो नि त, त्यसलाई त कारवाही प्रोसेसमा लिएर जानु पर्यो। तर सही गर्नेहरूलाई यो व्यवसायमा चाहिँ बीसौँ वर्षदेखिबाट चाहिँ यो इन्डस्ट्रीलाई चाहिँ आफ्नो पेसा बनाएर चाहिँ यो इन्डस्ट्रीमा चाहिँ आफ्नो लाइफै बिताइसकेका चाहिँ व्यवसायी साथीहरूलाई चाहिँ यो खराबको चाहिँ ट्याग लगाएर संज्ञा दिएर चाहिँ यो इन्डस्ट्रीलाई चाहिँ धरपकड गर्ने वातावरण क्रिएट नगरिदिउँ, निरीक्षण गरौँ, यसमा चाहिँ अनुगमन गरौँ, तर नियन्त्रण गरेर चाहिँ गर्ने वातावरण क्रिएट नगरौँ किन भन्दा भन्ने कुरा नै हाम्रो चाहिँ कन्सर्न हो। त्यसले गर्दा टुक्रा टुक्रामा हेर्नु भएन कि यसको समग्र होराइजन के छ, यसले कति ठुलो चाहिँ क्षेत्र ओगटेको छ। आज एउटा बच्चाको चाहिँ करियर अपग्रेडदेखि लिएर उसको फ्यामिली ब्याकग्राउन्ड अपग्रेडदेखि लिएर आज फाइनेन्सियल क्यापासिटी, फ्यामिलीको क्यापासिटी अपग्रेडदेखि लिएर उसको इन्डिभिजुअल फ्रिडम र उसले गर्न सक्ने त्यो इन्टरनेसनल ग्राउन्डमा चाहिँ उसले गरेको एचिभमेन्टहरूलाई हामीले चाहिँ इभ्यालुएसन गर्न हामी भुलेका हौँ कि र अनि त्यो त्यत्रो ठुलो नेपाली डायस्पोरा बनेको चाहिँ त्यो कन्ट्रिब्युसन चाहिँ यो इन्डस्ट्रीको हामीले चाहिँ भुलिराखेका छौँ कि आज कुनै एउटा नेपाली मुभी बनाउनलाई बनेको मुभी चाहिँ तपाईँको चाहिँ के अरे मार्केटमा जानुभन्दा अगाडि चाहिँ इन्टरनेसनल मार्केटमा लगेर उहाँहरूले चाहिँ सो सुरु गर्नुहुन्छ भने त्यो डायस्पोराले त दिएको आज अपर्च्युनिटी हो नि त। हामीले त यहाँ त सर्टेन एमाउन्ट सिर्फ नेपालबाट यति पैसा बाहिरियो भन्ने मात्र सोच्छ कि, तर त्यो विद्यार्थीले एउटा एक सेमेस्टरको अथवा एक वर्षको फी पेमेन्ट गरेर गइराख्दाखेरि उसले 3 वर्षको त्यहाँ कमाएर तिरेर उसले आफ्नो लाइफ सस्टेन गरेको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ गभर्मेन्टले इभ्यालुएसन गर्ने कि नगर्ने र त्यो जनशक्ति भोलि बिहान नेपाल ल्याउनको लागि प्रयत्न गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आजको च्यालेन्ज हो। हामी त्यतातिर डिस्कसनमा गएको छैनौँ कि हामी चाहिँ नियन्त्रण गर्न, अहिले रुटबाटै नियन्त्रण गरौँ, अहिले बरु जान नै कम गर्ने हो कि भन्ने किसिमको सोचमा चाहिँ गइरहेको हो कि भन्ने कुरा चाहिँ हाम्रो त्यो पर्सनल बुझाइ चाहिँ त्यो फिल भइरहेछ। अहिलेको यो ग्लोबलाइजेसनको जमानामा कसैलाई कहीँनिर हामीले फ्रिज गरेर राख्छौँ भनेर सम्भव छैन। हेर्नु, म आफै पनि मेरो प्यारेन्ट्स चाहिँ स्याङ्जादेखि चितवन झर्नुभयो, चितवनदेखि म काठमाडौँ आएँ। अब भोलि बिहान अपर्च्युनिटीको लागि मेरै बच्चा पनि काठमाडौँदेखि अन्तर जान सक्ला रे, अथवा भोलि बिहान होइन चितवनमै अर्को अपर्च्युनिटी देख्यो भने ऊ चितवन मुभ हुन नि सक्ने चान्सेस हुन्छ नि त। त्यो कारणले गर्दा अब त अहिले त यो त नेपालभित्रकै कुरा गर्दैछु, झन् अब त ग्लोबलाइजेसनको जमाना हो। वर्ल्डको जुनसुकै ठाउँमा बसेर अहिले हेर्नु युरोपियन विद्यार्थीहरू दुबईमा आएर पढ्ने वातावरण क्रिएट भइरहेको थियो होइन। यो अब हो केही वारको कारणले गर्दा त्यो कुराहरू चाहिँ कहीँ कहीँ इस्यु क्रिएट भयो होला, तर यो वातावरण त वर्ल्डमा त्यो इन्भाइरोमेन्ट हो नि त। हिजो हाम्रा सिनियरहरू चाहिँ कतारतिर कहीँतिर चाहिँ एउटा ग्राउन्ड लेभल वर्क गर्न जानुभएको थियो भने आज अस्ट्रेलियामा चाहिँ हाम्रो डिग्री सिद्धाएको विद्यार्थीहरू भोलि बिहान दुबईमा आएर काम गर्ने वातावरण क्रिएट होला होइन। र उसले गर्ने अर्निङ र उसको चाहिँ लेभल अफ तपाईँको चाहिँ प्लेसमेन्ट चाहिँ कुन लेभल हुन्छ र यो चिजहरू त भोलि बिहान देशले पनि जोड्नुपर्ने होला नि त होइन। यसमा त व्यावसायिक रूपबाट कन्सल्टेन्सीले मात्रै यसलाई जोड्ने भन्ने होइन नि। आज तपाईँको चाहिँ अस्ट्रेलिया, युके, युएसएतिर बसेर त्यहाँनिर चाहिँ सेटल भएकाहरूको चाहिँ इन्भेस्टमेन्ट कहाँ गइरहेछ, हामीले खोइ त्यसलाई चाहिँ आकर्षण गर्न सक्या। आज त्यो इन्टरनेसनल डायस्पोरामा चाहिँ जुन एनआरएनको चाहिँ त्यत्रो चाहिँ डायस्पोरा बन्यो, त्यो के कारणले गर्दा बन्यो भनेपछि यही विद्यार्थी गएर त्यहाँ बनाएको छ। आज सरकारले तिनीहरूलाई नेपाल ल्याउनको लागि रेड कार्पेट बिछ्याउनु खोजिरहेको अवस्था छ नि त। तर विद्यार्थीलाई अहिले नै हामीले त्यो यो अपर्च्युनिटीबाट चाहिँ हामी वञ्चित गऱ्यौँ र सिर्फ फाइनेन्सियल बाहिर गयो अथवा जनशक्ति बाहिर गयो भन्ने सोचमा बस्यो भने हामी देश कहिले पनि विकास हुँदैन। आज हेर्नुहोस् चाइनाले चाहिँ हरेक वर्ष कति नम्बरमा चाहिँ चाइनिज विद्यार्थीहरू एब्रोड जानुहुन्छ, कति नम्बरमा इन्डियन विद्यार्थीहरू एब्रोड जानुहुन्छ। हो जनसङ्ख्याको हिसाबले ठुलो होला, तर गभर्मेन्टकै पोलिसीमा चाहिँ यति नम्बरमा चाहिँ यो देशमा हामी पठाउने भनेर चाहिँ उहाँहरूको चाहिँ डिसिजन बनिरहेको छ, जसले गर्दा भोलि बिहान त्यो जनशक्ति चाहिँ आफ्नो देशमा आएर फेरि काम गर्न सक्ने वातावरण क्रिएट गराउनको लागि, तर त्यसको लागि त फेरि गभर्मेन्टको पोलिसीले चाहिँ यो गभर्न गर्नु पर्यो। अनि बल्ल यो अपर्च्युनिटीहरूलाई चाहिँ तपाईँको दोहोरो चाहिँ बेनिफिटमा चाहिँ हामीलाई लिएर जान सक्छौँ। हुन त अहिले हामीले बेनिफिट एकदमै ह्युज मात्रामा पाएछौँ। आज चाहिँ एब्रोडमा गएर पढ्न पाउनु भनेको त्यो एकजना विद्यार्थीको लागि, एउटा फ्यामिलीको लागि त्यो ठुलो अपर्च्युनिटी हो। तर त्यो सँगै उनीहरूले बेनिफिट पनि हामी फर्केर त्यो प्यारेन्ट्सको स्तर हेरौँ, त्यो प्यारेन्ट्सको फ्यामिली ब्याकग्राउन्डको ग्रोथलाई हेरौँ होइन, उनीहरूको चाहिँ तपाईँको चाहिँ क्रय शक्तिलाई हेरौँ होइन, त्यो चिजहरू चाहिँ हामीले चाहिँ एकदमै ख्याल गर्नुपर्छ भन्ने लाग्छ। यदि सरकारले बन्दै गर्यो भने युथहरू त आखिर त उनीहरूको चाहिँ के अरे अपर्च्युनिटी रोकिने त युथहरूको लागि हो होइन। हामी त व्यावसायिक रूपबाट चाहिँ आज 20 वर्ष यो व्यवसायमा चाहिँ बिताएँ, तर अर्को व्यवसाय गरौँला होइन। व्यवसाय गर्न त व्यवसायीले व्यवसाय गर्न अथवा काम गरौँला, के गरौँला, यसमा के सरकारले त्यो नीति लिएर आएर भोलि बिहान युथलाई यहीँ ठुलो अपर्च्युनिटी गेन गर्छौँ भने त हामी आफै लगेर सरकारलाई साँचो बुझाइदिन्छौँ नि, ल यो इन्डस्ट्री नै बन्द गरौँ भन्नेतिर लाग्छौँ नि। तपाईँको हिजोको दिनमा याद गर्नुहोस्, कम्प्युटर इन्स्टिच्युट, म आफू चितवनबाट काठमाडौँ आउँदाखेरि एसएलसी सिद्धाएर आइसकेपछि एउटा कम्प्युटर इन्स्टिच्युटमा चाहिँ एउटा चाहिँ तपाईँको साइबर क्याफेमा गएर चाहिँ कम्प्युटर सिकेको मान्छे हो। आज तपाईँले यो मार्केटमा चाहिँ तपाईँले साइबर क्याफे देख्नुहुन्छ? त्यो त भोलि बिहान त निड अनुसार, त्यसको चाहिँ आवश्यकता अनुसार ती चिजहरू त पलायन हुँदै गइहाल्छ त। भोलि बिहान तपाईँको चाहिँ डिमान्ड अनुसार चाहिँ मार्केट बढ्ने होइन र। आज डिमान्ड छैन, ती चिजहरूको बन्द भएको छन्। भोलि बिहान डिमान्ड आयो भने फेरि ती चिजहरू चाहिँ फेरि बिजनेस मोडलमा चाहिँ अगाडि जान्छन्। हिजो बिहान साइबर क्याफे गर्नेहरूले चाहिँ आज कफी सप चलाएर बस्नुभयो होला होइन। त्यो त समय अनुसार चाहिँ चेन्ज हुने कुरा हो। त्यही भएर अस्ति सरकारले गरेकै डिसिजनमा मैले यही चिजहरू चाहिँ पोइन्ट आउट गरिरहेको थिएँ, यो ब्रिज कोर्सहरू बन्द गरौँ भन्ने कुरामा चाहिँ त्यो त समय अनुसार हो। आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि ब्रिज कोर्सले चाहिँ नेपाल काठमाडौँका चाहिँ राम्रा इन्स्टिट्युटहरू के छन् भनेर एउटै ठाउँमा गएर बुझ्ने मौका दिएको थियो भने अहिलेको चाहिँ तपाईँको चाहिँ डेभलपिङ फेजमा चाहिँ अहिले विद्यार्थीहरू आफै पनि सुशिक्षित भएर आफै त्यो इन्स्टिट्युटसम्म जान सक्ने हैसियत राखेका छन् भने बिस्तारै त्यो फेज आउट हुँदै गइरहेछ त। तर गभर्मेन्टले एक्कासी चाहिँ त्यो अनाउन्सै गरेर क्राइमै गरेको जस्तो गरेर चाहिँ यहाँ चाहिँ यो भित्र चाहिँ क्राइमै भएको छ बन्द गर भनेर त भन्न त गभर्मेन्टले त मिल्दैन होला नि त। सरकारले के कुरा चाहिँ फाइन्ड आउट गर्नु पर्यो भने यो इन्डस्ट्रीले कुन लेभलको इन्डस्ट्री छ र कति यो व्यवसायमा कति चाहिँ मानिसहरू यसमा आबद्ध छन्, कति संस्थाहरू यहाँ छन् र त्यसमा कति मानिसहरू चाहिँ आबद्ध छन् भन्ने कुरा सरकारले क्लियरली एउटा डेटा निकाल्नै पर्यो। कुनै पनि नियम कानुन बनाउँदाखेरि 2 जना, 5 जना, 10वटा कम्पनीलाई हेरेर नियम कानुन बनाउनु भएन कि यसको धरातलसम्म बुझेर अनि बल्ल नियम कानुन बनाउनुपर्छ भन्ने कुरामै हामी जोड दिन्छौँ। र वन्स यो डेटा निकालेर अनि त्यसपछि सरकारले चाहिँ रजिस्ट्रेसन प्रोसेसमा सहजीकरण गरिदिनु पर्यो। लामो समयदेखि 8-10 वर्षदेखि यसमा चाहिँ तपाईँको रजिस्ट्रेसन प्रोसेस बन्द भएर बसेको अवस्था छ। कति प्रदेशहरूमा खुलेका छन् तर कति प्रदेशहरूमा त्यसको नियम कानुनै नबनेको अवस्था छ, कुनै पनि त्यसको प्लानिङै केही पनि नभएको अवस्था छ। त्यो कारणले गर्दा सरकारले पहिला त सबैलाई चाहिँ आह्वान गर्नु पर्यो रजिस्ट्रेसन प्रोसेसमा आउनको लागि। त्यो कारणले गर्दा जब सरकारको नियम कानुन चाहिँ लाई एक्सेप्ट गरेर जसले बिजनेस चलाउनु भएको छ त्यहाँबाट चाहिँ गलत हुने सम्भावना एकदमै कम हुन्छ। किन भन्दा उहाँहरूलाई कहीँ न कहीँ सरकारको चाहिँ ओभरभ्यूमा परिराख्नु भएको हुन्छ होइन। आज गलत कहाँ भइरहेछ भन्दा जसले रजिस्टर नै भएको छैन, जो इन्टायर यो प्रोसेसमै हुनुहुन्न र भोलि बिहान आउनु पनि चाहनुहुन्न होला, त्यहाँबाट धेरै गल्तीहरू चाहिँ भइरहेको अवस्थाहरू अथवा जुन समस्याहरू क्रिएट भइरहेको छ त्यहाँबाट भएको हो कि भन्ने हाम्रो अनुमान छ। त्यो कारणले गर्दा सरकारले पहिला सबै यी संस्थाहरूलाई चाहिँ रजिस्ट्रेसन प्रोसेसमा आउनु भनेर चाहिँ आह्वान गर्नु पर्यो। त्यसको लागि रजिस्ट्रेसन प्रोसेस यो संस्था भनेको परामर्श व्यवसाय भनेको नितान्त एउटा चाहिँ शैक्षिक परामर्श कसैको लागि करियर गाइडेन्स गर्ने चिज हो। यो कुनै चाहिँ तपाईँको चाहिँ शैक्षिक संस्था होइन। त कारणले गर्दा शैक्षिक संस्थाको लागि चाहिने मापदण्ड यो इन्डस्ट्रीमा चाहिँ ल्याएर चाहिँ लाद्नुपर्ने आवश्यक छैन होइन। त्यो कारणले गर्दा हाम्रो भनाइ के भन्दा एउटा क्यापेबल मान्छे, एउटा एकाडेमिक, एउटा चाहिँ इन्फर्मेसन बोकेको, एउटा यो फिल्डको ट्रेनिङ पाएको व्यक्तिले चाहिँ जहाँ बसेर पनि उसले चाहिँ आफ्नो चाहिँ परामर्श दिन सक्छ, उसले आफूले गाइड गर्न सक्छ, जो चाहिँ जसले चाहिँ त्यसको लागि निडी मान्छे छ त्यसको लागि भने। त्यो कारणले गर्दा भोलि बिहान व्यावसायिक रूपबाट यसलाई ठुलो बनाउने, भोलि बिहान क्लासेसहरू पढाउँछु, म कम्प्युटर पढाउँछु, म चाहिँ के अरे आइएल्सपिटीको ट्रेनिङहरू दिन्छु भन्दाखेरि त्यसको लागि चाहिने मिनिमम रिक्वायरमेन्टहरू गभर्मेन्टले सेट गर्न सक्छ। गभर्मेन्टले त्यसमा चाहिँ पोलिसी बनाउन सक्नुभयो। भोलि बिहान म कम्प्युटर ट्रेनिङ दिइराख्छु भनेर भनिराख्दाखेरि कम्प्युटर ल्याब छ कि छैन भन्ने कुरा त निगरानी गर्न सकियो नि। तर एउटा काउन्सिलरले म जस्ट कन्सल्ट्यान्ट हो, म चाहिँ काउन्सिलिङ दिन्छु, म काउन्सिलिङ सेवा मात्र दिन्छु भनेर भन्छ भने उसको लागि पनि त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर आवश्यक पर्छ भन्ने चाहिँ लाग्दैन र यो शैक्षिक संस्था पनि होइन। त्यही भएर चाहिँ हाम्रो गभर्मेन्टसितकै सुझाव नै यही हो भने बरु विदेशमा जाने युनिभर्सिटी कलेजहरूको लिस्टिङ होस्, प्रपर लिस्टिङ होस्। बरु यो यो युनिभर्सिटी कलेजमा मात्र चाहिँ पठाउनको लागि चाहिँ गभर्मेन्टले चाहिँ बरु ब्याकग्राउन्ड चेक गरेर मात्र लिस्टिङ गरिदियोस्, ताकि भोलि बिहान स्टुडेन्ट त्यहाँ गएपछि समस्या नपरोस् भन्ने कुरामा चाहिँ। र अनि वन्स सबैलाई रजिस्ट्रेसनमा लिएर आइसकेपछि अनि यो पोलिसीहरू चाहिँ बनोस्, जसले चाहिँ एकदम क्लियरली स्मुथ किसिमबाट यो व्यवसाय गर्ने वातावरण क्रिएट होस्। र व्यावसायिक रूपबाट तपाईँको चाहिँ मैले अघि पनि भने शैक्षिक संस्था सोसरको यो इन्डस्ट्री होइन, यसमा शैक्षिक संस्थाको भूमिका यो इन्डस्ट्रीमा चाहिँ रहँदैन। तर कसैले ट्युसन पढाउने अथवा चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ टेस्ट प्रिपरेसनहरूमा गर्ने कुराहरूको त्यसको लागि चाहिँ पोलिसीहरू बनोस्, त्यसको रिक्वायरमेन्ट बेन्चमार्कहरू बनोस् र ताकि कता कता सुन्नमा आउँछ यो चिजहरूमा चाहिँ आइएल्स पढाउनमा चाहिँ 1 लाख रुपियाँ धरोटी राख्नुपर्ने, कसमा के राख्नुपर्ने, कसमा के राख्नुपर्ने भन्ने किसिमको चाहिँ लोकल यो जुन मार्केटमा चाहिँ यो किसिमको चाहिँ भोइसहरू चाहिँ सुन्न आइरहेको छ। यो चिजहरूले त एउटा ल्याङ्ग्वेज इन्स्टिच्युटमा एउटा इङ्ग्लिस प्रोफिसियन्सी पढाउँछु भन्ने मान्छेले चाहिँ गभर्मेन्टमा गएर चाहिँ पैसा डिपोजिट राख्नुपर्ने त्यो के आधारले होइन? त्यो कारणले गर्दा त्यसको ट्याक्सेसनको कुराहरू छ, ट्याक्स अफिसको कुराहरू छ होइन, बिलिङहरू चेक गर्ने हरेक निकायहरू छ। देशको त गलत गर्नेलाई कारवाही गर्ने त हरेक अलग अलग निकाय छ नि त। कसैले ट्याक्सेसनमा समस्या छ भने ट्याक्स अफिसले कारवाही गर्छ, इलिगल एक्टिभिटी छ भने प्रहरीले कारवाही गर्छ। त्यसको त फेज होला नि त होइन। एउटा प्यान नम्बर भित्तामा झुडाएन भनेर त्यसको कारवाही के, जेल कि त्यसको कारवाही फाइन? यो कुरामा चाहिँ क्लियर हुनु पर्यो सरकार। र हामी त्यसलाई त्यो चिजमा गभर्न गर्नको लागि सरकारसित चाहिँ हामी चाहिँ एकदम क्लियरली रिक्वेस्ट गर्छौँ र गलत गर्नेलाई होइन कारवाही गर्नुपर्छ।
र संस्थागत पनि हाम्रा मेम्बरहरूसित यस्ता एक्टिभिटिज आउँदाखेरि हामी आफैले इन्टरनल हाम्रो आफ्नो कोड अफ कन्डक्टले पनि कहीँ न कहीँ कारवाहीको भूमिका हामीले चाहिँ निभाइरहेका छौँ। तर सरकारले यसलाई सिरियसली हेर्ने पार्टमा चाहिँ ध्यान दिनु। शिक्षा मन्त्रीलाई चाहिँ मेरो सन्देश भनेको उहाँ आफै पनि युएसबाट चाहिँ हाई स्कुल पढेर आउनु भएको छ। विद्यार्थीहरूको चाहिँ आफ्टर हाई स्कुल पढ्न जानेहरूको सिचुएसन उहाँले कुन लेभलमा बुझ्नु भएको छ उहाँलाई पनि थाहा होला। तर नेपालबाट विद्यार्थी एब्रोड किन गइरहेछ र हाम्रो नेपाली विद्यार्थीको चाहिँ यो क्षमतालाई अपग्रेड गर्नको लागि हामी कसरी काम गर्न सकिन्छ, एकदमै बसेर यी चाहिँ इन्डस्ट्रीका स्टेक होल्डरहरूलाई राखेर, किन भन्दा हामीले पनि यही देशको विकासको लागि, यही देशमा स्वरोजगार हुने वातावरण क्रिएट गर्नको लागि आज यो इन्डस्ट्रीमा लगभग 40,000 भन्दा बढी चाहिँ ब्याचलर डिग्री ग्रेजुएटहरू, किन भन्दा एज अ काउन्सिलरको एकाडेमिक क्वालिफिकेसन ब्याचलर डिग्रीभन्दा एबभ हुने भएको कारणले गर्दा 40,000भन्दा बढी चाहिँ युवाहरू ब्याचलर डिग्री होल्ड गरेका युवाहरू यो इन्डस्ट्रीमा चाहिँ व्यवस्थित हुनुभएको छ अथवा यो इन्डस्ट्रीमा सेटल हुनुभएको छ। त्यो कारणले गर्दा यसलाई अझ व्यवस्थित बनेर भोलि बिहान ती विद्यार्थीहरूलाई पनि नेपाल आउनको लागि चाहिँ काम गरौँ र एब्रोड जाँदै गरेका विद्यार्थीहरूलाई हामीले कहिले कहिले चाहिँ एनओसीको बेसमा डेटामा मात्र बेस भएर चाहिँ हामीले चाहिँ यतिजना विद्यार्थी एब्रोड गयो भनेर चाहिँ हामीले मार्किङ गर्ने गरेका छौँ। तर यसको लागि एउटा क्लियर एउटा भिजन बनाऊँ, सेल्फ डिक्लेरेसनको चाहिँ केही वेहरू निकालौँ। कोही विद्यार्थीहरू एब्रोड जाँदैछ भने उसले चाहिँ आफ्टर भिजा उसले सेल्फ डिक्लेयर गरेर गभर्मेन्टको साइटमा डेटा इन्ट्री गर्ने, उसले कुन कन्ट्री जाँदैछ, कहाँ जाँदैछ, कुन युनिभर्सिटी जाँदैछ, कति फी तिर्यो उसले, प्रोसेसिङमा उसले कहाँनिर के के बुझायो, के भयो, सबै कुरा डिटेल राखौँ, जसले गर्दा कसैले त्यहाँ गल्ती गरेको हामीले त्यो डेटाको आधारमा पनि गल्ती गरेको छ भने कारवाही गर्ने ठाउँहरू हुन्छ। र विद्यार्थी एब्रोड जाँदाखेरि तिमी आफ्नो त्यहाँ एब्रोडमा भएको वस्तुस्थितिको बारेमा रेगुलर तिमी अपडेट दिन चाहन्छौ भन्दाखेरि यस अर नो भनेर चाहिँ त्यहाँ टिक किन भन्दा पर्सनल तपाईँको चाहिँ प्राइभेसीको पनि त कुरा हुन्छ नि त, कसैको पर्सनल प्राइभेसीमा जबरजस्ती तिम्रो पर्सनल डिटेल मलाई देऊ भनेर माग्न सम्भव हुँदैन। त्यो कारणले गर्दा त्यो चिज पनि तिमी फिजिकल्ली त्यो जहाँ जान्छौ त्यहाँनिर भएको तिम्रो वस्तुस्थिति, तिमी बसेको लोकेसन हरेक कुरा चाहिँ सेयर गर्न चाहन्छौ यस अर नो भनेर टिक लगाउँ र यदि यस गरेर उसले टिक लाउँछ र उसले चाहिँ सबमिट गर्न चाहन्छ भने उसको लागि लगइन डिटेल दिएर ऊ त्यहाँ भएको वस्तुस्थितिहरूलाई सबमिट गर्ने वातावरण क्रिएट गरौँ। हामी सबैको उद्देश्य भनेको नेपाली विद्यार्थीहरू जहाँ हुनुहुन्छ सही किसिमबाट राइट एजुकेसन, राइट क्वालिफिकेसन लिउँ र योग्य एउटा सक्षम व्यक्ति भएर यो देशमा फेरि सर्भ गर्नको लागि आउने वातावरण क्रिएट गरौँ भन्ने नै उद्देश्य हो। त्यो कारणले गर्दा यसलाई सहजीकरणको लागि यहाँलाई काम गरिदिन हुनको निम्ति अनुरोध गर्दछु र यो स्टेक होल्डरसित बसेर टेबलमा एउटा राउन्ड टेबल बसेर यसलाई चाहिँ विस्तृतमा अगाडि बढाउनको लागि म रिक्वेस्ट गर्न चाहन्छु।